पिसफुल मान्छे धेरै जस्तो तपाईँको भिलेज एरियामा भेटिन्छ जस्तो लाग्छ कि तपाईँलाई सिटी अर्बन एरियामा?
अब पिस हेर्ने भने त अभियसली नै भिलेज एरियामै मान्छेहरू नै पिसफुल हुन्छ नि त यहाँभन्दा त। अब त्यो मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यहाँ त्यसमा दुईवटा चिज छ क्या, जस्तो कस्तो भन्नाले एउटा त उनीहरू प्रकृतिसँग मजाले जोडिएको छैन, धेरै किसिमको डेभलपमेन्ट, धेरै किसिमको प्रकृतिमा ऊ भएको छैन कि के भन्ने, हस्तक्षेप भनौँ न।
उनीहरू उनीहरू जोडिएको छन्, प्लस उनीहरू जान्दा नजान्दै पनि त्यो प्रकृतिले उनीहरूलाई पिसफुल बनाइरहेको छ क्या।
अँ अँ एक्ज्याक्टली।
जान्दा नजान्दै क्या।
यस्तो यस्तो हो, कस्तो भन्नाले एउटा त अटोमेटिक जोडाव छ नि त हाम्रो शरीर र बाहिर प्रकृतिसँग, त्यसको लागि बुद्धि बुद्धि लगाउनै पर्दैन नि त।
अँ अँ अँ।
अटोमेटिक सपोज तिमी एउटा अब एकदमै पोल्युटेड सिटी एरियाबाट एकदमै हरियाली रिभरमा जाने बित्तिकै अटोमेटिक एक किसिमको ऊ फिल गर्छ, कनेक्सन फिल गरिहाल्छ नि त।
डाँडामा। हजुर।
मैले बुद्धि लगाएँ होइन नि त, अब म खतरा कनेक्सन गराउँछु, तार जोड्छु म, अब खतरा ग्रिनेरीमा आफूलाई जोड्छु भनेर जोडाएँ होइन नि त, अटोमेटिक नै त्यो कनेक्सन फिल हुने हो नि त। भन्नु खोजेको हाम्रो यो पनि एउटा एक्ज्याक्टली एक्ज्याक्टली, एकदम सही वर्ड हो।
आमालाई, आफ्नो आमालाई चिने जस्तो टाइपको।
त्यही त, आफ्नो आमालाई चिने जस्तो हो क्या ट्याक्क। त्यो धेरै बेरै लाग्दैन नि त, तर हामीलाई यति आर्टिफिसियली बनाइसकेको छ कि अनि त्यो अननेचुरल चिजमा बस्ने बानी त होइन कि अब भनौँ न हेबिट जस्तो, अननेचुरल हेबिट पऱ्यो नि त। अनि भिलेज एरियामा त्यही हुन्छ क्या, जस्तो एक किसिमको हस्तक्षेप गरेको हुँदैन क्या बुद्धिले। एउटा त उनीहरू अब त्यसरी भन्नु खोजेको त होइन, तर एक किसिमको अशिक्षाबाट गुज्रिरहेको हुन्छ नि त। अनि बुद्धिको धेरै प्रयोग भएको हुँदैन क्या, बुद्धिको धेरै प्रयोग नहुने बित्तिकै, किनकि जेनरली के हुन्छ भन्दाखेरि यदि अज्ञानमा बुद्धि चल्यो भने त्यसले डिस्ट्रक्सन ल्याउँछ क्या, ढुक्क हो, त्यो चाहिँ ढुक्क हो।
हजुर, जुन अहिले भइरहेको छ।
यदि अहिले भइरहेको त्यही त हो नि, बुद्धि बुद्धि खतरा मात्रामा चलिरहेको तर अज्ञानमा चलिरहेको छ।
हजुर। अँ
बुद्धि त चलाउनै पर्ने हो, बुद्धि प्रकृतिले चलाउनलाई दिएको हो क्या।
अँ अँ
त्यही न त्यो मेरो पर्सपेक्टिभ हो, न तिम्रो न कसैको पनि होइन कि बुद्धि भनेको चल्छ चल्छ क्या।
अँ। मैले सरी, मैले रोकेँ होइन, म ठ्याक्कै एउटा इक्जाम्पल याद आयो क्या।
तर
जस्तो अहिले संसारमा उता रसियाहरूमा पनि एउटा ठुलो वारहरू भइरहेको छ नि त।
अँ
ठुलो वार भइरहेको छ उता, तपाईँको यो गाजा साजा तमासा भइरहेको छ नि त धेरै होइन, इजरायल सिजरायलमा।
अँ उम्,
त्यसको पनि मुख्य एउटा कारण भनेको त तपाईँको सर्टन हेडहरू हो नि त मेन, जो जो माथि बसेको छ माथि तलमा।
उम्, उम्, उम्,
अनि उनीहरू पनि तपाईँको हेऱ्यो भने त उनीहरूले पनि अब एक सय एक इन्जिनियरहरू, एक सय एक तपाईँको साइन्टिस्ट रिसर्चरहरू राखेको होला नि त ल्याबमा आफ्नो, जहाँ चाहिँ उनीहरूको बम बन्छ, मिजाइल बन्छ, हुन्छ जेसुकै यो वेपन बन्छ।
उम्, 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 अँ, उम्, उम्,
तिनीहरू पनि सानोतिनो मान्छे त होइन, उनीहरूलाई पनि डरलाग्दो तरिकाले उनीहरूलाई ट्रिट गरेर उनीहरूलाई फाइनेन्सियल सपोर्ट दिएर राखेको होला।
उम्, उम्, अँ,
तर बुद्धि त उसले पनि डरलाग्दो लगाइरहेको होला नि त त्यो उयोहरूले, साइन्टिस्टहरूले, रिसर्चरहरूले।
उम्। लास्ट लास्ट नि। अनि त्यहाँ त्यो
तर त्यो कहाँ लाग्यो भन्नुहोस् न, तपाईँले भनेको कुरासँग जोडेको क्या मैले ठ्याक्कै।
एक्ज्याक्ट, त्यही त तिमीले भनेको कुरा क्या सही लाग्यो। जस्तो वार भइरह नि त, फर इक्जाम्पल त्यही रसिया युक्रेनको इक्जाम्पल लियो अरे होइन, फर इक्जाम्पल बुद्धिको प्रयोग त्यति भएको छैन अरे होइन। बुद्धिको प्रयोग सपोज त्यसकै 1000 वर्ष अगाडि नभएको भए त्यो ट्याङ्कहरू, त्यो न्युक्लियर वेपनहरू, बमहरू केही पनि बन्थेन नि त, त्यो केही पनि बन्थेन। अनि इफ रसियाको मान्छेलाई युक्रेनसँग वार गर्नु जानु परेको भए उनीहरू हिँड्दै जान्थ्यो होला फर इक्जाम्पल, केही पनि साधन छैन अरे। त्यसरी त्यसरी बुझ क्या, साधन भनेको त बुद्धिले बनाएको चिज हो नि त, विचार प्रयोग गरेर बनेको चिज हो नि त यो टेक्नोलोजी भन्ने चिज। फर इक्जाम्पल विचार प्रयोग हुन्थेन अरे, एकछिनलाई छोडिदिउँ कि तिमीहरू सबैजना अशिक्षित थिए अरे, कसैले केही पनि बनाएन अरे क्या। भनेपछि रसियाको मान्छेलाई युक्रेन गएर युद्ध गर्नु त हिँड्दै हिँड्दै बिस्तारै जानुपर्छ नि त। अनि डिस्ट्रक्सन के हुन्थ्यो, कम हुन्थ्यो क्या। भन्नु चाहिँ बुद्धि। अनि गाउँमा गाउँको पिस त्यो हो क्या, त्यहाँ डिस्ट्रक्सन, त्यहाँ हस्तक्षेप कम छ। त्यो भनेको उनीहरूले फेरि अवेरनेसमा गरेको चिज होइन, फेरि अवेरनेसमा गएर अज्ञानतामा एक किसिमको पिस आएको हो क्या। किनकि बुद्धि त प्रयोग गर्नै पर्छ, बुद्धि प्रयोग नगर भने होइन, तर अघि मैले भने जस्तै बुद्धिको प्रयोगको ब्याकग्राउन्डमा के छ क्या, एउटा लाइट, एक किसिमको प्रकाश, एक किसिमको लाइफको अवेरनेस छ कि छैन। यदि छैन भने चाहिँ बुद्धि जति बुद्धिको धेरै प्रयोग हुन्छ, बाहिर पनि तहस नहोस्, भित्र आफ्नो मेन्टल हेल्थ पनि तहस नहोसै हो। यो चाहिँ ढुक्क हो, यो ल नै हो क्या अस्तित्वको। यो कसैले मैले बनाए पनि होइन, तिमीले बनाए होइन। इफ बुद्धिको प्रयोगमा को ब्याकग्राउन्डमा अनअवेरनेस छ, अज्ञानता छ भने त्यसले बाहिर र भित्र दुवैमा डिस्ट्रक्सन ल्याउँछ क्या। र अनि अघिको भिलेजरको पिस भनेको अज्ञानतामा आएको पिस हो। उसले आफ्नो बुद्धि चलाएर, विवेक चलाएर, ल ठिक छ, म बुद्धिको पनि खतरा प्रयोग गर्छु, प्रकृतिलाई पनि युज गर्छु, तर एक्सप्लोइट गर्दिनँ, बिगारिदिनु भनेर आएकोवाला त्यो पिस होइन क्या, अज्ञानतामा आएको पिस हो जुन युजफुल छ अहिलेको जमाना। फेरि अचम्म लाग्छ क्या।
उनीहरू हल्का सुख भएको देखिएको भएको कारण, अशान्त भएको भनौँ न, देखिएको कारण चाहिँ मिनिमल थट्स जस्तो पनि लाग्छ क्या। जस्तै हाम्रो सहरमा चाहिँ तपाईँको कस्तो छ भने यति धेरै तपाईँको आँखा अगाडि क्या, अब आँखाले जे देख्यो त्यो कुराहरू त सबै तपाईँको मनको लागि त एउटा उयो नै हो नि त, प्लेजरै हो नि त। अनि त्यो
त्यही त, जति जति धेरै तिमीलाई के सही भने जति धेरै जति धेरै भोगको एलिमेन्ट त्यति धेरै अशान्ति भन्छ नि त स्पिरिचुअलिटीले।
हजुर हजुर। अनि त्यो नै त्यो गाउँमा तपाईँको उनीहरूले चाहेर होइन, नचाहँदा नचाहँदै कमी छ क्या त्यो कुराको, इन्फर्मेसन पनि इन्फर्मेसन ल्याकिङ छ।
नचाहेर भएको। त्यही त्यही भएर त अहिले अहिले जस्तो अब जस्तो नेपालतिर जस्तो यो टिकटकहरू चलाउने, फेसबुक चलाउने गाउँघरतिर मजाले चलाउँछ नि कति बेर, उनीहरूसँग अभाइलेबल नभएर पो उनीहरू शान्त भएको थियो नि त केही बेर।
हजुर हजुर हजुर।
तर अब तिमीले अहिले भने जस्तै गाउँलाई पनि सहरीकरण गर्ने गरिरह नि त, सहर जस्तो बनाउने कोसिस भइरहेको भनेपछि त्यहाँको सहरको एलिमेन्टहरू घुसाइरहेको छन् कि सहरको एलिमेन्ट घुसाउने बित्तिकै त्यहाँ पनि अब बिस्तारै अशान्ति सुरु हुन थाल्छ क्या।
अँ, अँ। फेरि मेरो मनकै आफ्नो पर्सनल मेरो के भन्छ एक्सपिरियन्समै हेऱ्यो भने पनि कस्तो हुन्छ भने तपाईँको गाउँघरमा जाँदाखेरि बस्दाखेरि तपाईँ त्यो नेचरमा बस्नुहोस् होइन, तपाईँलाई फोन एकछिन चलाएपछि तपाईँलाई अल्छी लाग्न थाल्छ क्या। तपाईँ आफ्नो काठमाडौँको कोठामा बसेर तपाईँ दिनभर फोन चलाउन सक्नुहुन्छ होला, किनभने बाहिर केही इन्ट्रेस्टिङ भइरहेको छैन नि त। बाहिर त्यही वार चलिरहेको छ, त्यो वारबाट म बरु एकछिन दिमागलाई उयो गर्नुलाई यही वारसँग खेल्छु भन्ने जस्तो हुन्छ नि त।
स्केप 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 गरेको।
किनभने यहाँ त दोहोरो चल्दैन नि त, बाहिर त दोहोरो चलिरहेको हुन्छ, यहाँ त आफूले हेर्ने मात्रै हो नि त होइन, यहाँको यताबाट त केही आउँदैन आफूलाई होइन। त्यही भएर
त्यही त नि, त्यो बाहिरको फिजिकल रियालिटीबाट स्केप गरेर अब त्यो भर्चुअल रियालिटीमा पुगेको।
हजुर हजुर, त्यहाँ त अब सेफ, अँ
अब एकछिन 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 मनलाई भुलाउँदा त भर्चुअल रियालिटीमा त फिजिकल रियालिटीको सफरिङ छैन नि त, मन त भुल्यो नि त, एकछिन भयो झुक्क्यो नि त।
अँ सेफ सेफ फिल छ नि त। अनि त्यो कुरा फेरि गाउँमा हुँदैन क्या। गाउँमा मैले अब त्यो म्याक्सिममलाई नै त्यही होला, गाउँमा फोन दिनभर फोन चलाएर बस्ने तपाईँलाई चान्सै हुँदैन भन्नाले I mean मनै लाग्दैन क्या। त्यसको मतलब बाहिर केही खतरनाक चिज भइरहेको छ, त्यसले त्योसँग म बढी कनेक्ट भइरहेको छु भनेको नि त, योभन्दा इन्ट्रेस्टिङ त्यो छ भने त।
एक्ज्याक्टली, एकदम।
अनि त्यो वान अफ the कारण मन शान्त भएको त्यो जस्तो पनि लाग्छ क्या बाहिर गाउँतिर चाहिँ। कम्पिटिसनदेखि लिएर सबै कुरा डाउन छ नि त।
त्यही त नि। अनि जस्तो अस्तित्वगत सुख भनौँ अथवा जुन अवेरनेस भनौँ न, जुन अलरेडी अस्तित्वले एक्जिस्टेन्सले दिएको छ नि त एक किसिमको आनन्द भनौँ न, आफू एक्जिस्ट हुनेको सुख, यदि त्यो भएन भने चाहिँ मान्छेले त्यो भोगको एलिमेन्ट चाहिने भन्दा बेसी इकट्ठा गर्छ क्या, चाहिने भन्दा बेसी बेसी भोग्छ क्या।
हजुर। अँ, अँ, अँ,
एक किसिमको भोग त चाहिन्छ, किनकि शरीर भइसकेपछि मन भइसकेपछि भोगि नै रह्यो, इभन तिमी र म गफ गर्नु नै भोगि नै रह्यो, शरीर वाइज पनि मन वाइज पनि भोगि नै रह्यो, एउटा एक किसिमको भोग त चाहिन्छ कि, तर
अँ, अँ, अँ,
भित्र एउटा एक किसिमको एम्प्टिनेस हुने बित्तिकै चाहिने भन्दा बेसी भोग उ गर्न थाल्छ क्या, अनि जति भयो भने पुग्दैन क्या, जति भयो भने पुग्दैन।
अँ,
अनि तिमीले भने जस्तै इफ बाहिरी रियालिटीमा एक किसिमको आनन्द, एक किसिमको पिस थियो भने त उसलाई किन त्यो मोबाइल भोगिरहनु पर्थेन नि त 5-6 घन्टा?
अँ,
भर्चुअल रियालिटी किन भोगिरहेको? किनकि त्यो केही चिजको कमी छ नि त, अब भोइड छ नि त, एम्प्टिनेस छ, अनि त्यसले चाहिँ एकछिन भने त्यसलाई पनि फिलअप गर्छु भन्ने आशमा भोगे हो, त्यो जुन फिलअप हुँदैन,
अँ, सहरमा। अँ, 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 अँ,
तर एकछिन आफूलाई झुक्काउनु सक्छ, त्यति मात्रै त हो नि।
बिर्स्याएको।